Welcome back साथीहरु, आनिङहासेयो, सबैजना सन्चै हुनुहुन्छ होला। आजको भिडियो पनि तपाईहरुको कमेन्ट र मेरो आन्सर रहनेछ। भिडियोलाई कहीँ कतै पनि स्किप नगरिकन हेर्नुहोला, किनभने तपाईको कमेन्टको आन्सर छुट्न पनि सक्छ है त। सुरु गरौँ। आजको पहिलो प्रश्न रहेको छ, सर मेडिकल गरेको कति समयपछि जब एप्लिकेसन फर्म खुल्छ? एक वर्षको रोस्टर सकिएपछि रिमेडिकल गर्नुपर्छ। रिमेडिकल गरेपछि जब एप्लिकेसन भर्नको लागि अनलाइन नै गर्नुपर्ने हो यो सुविधा, तर खोइ किन हो ग्वार्कोमै जानुपर्ने रहेछ। अब सबैजना रिमेडिकल गरिसकेपछि जब एप्लिकेसन भर्नको लागि चाहिँ ग्वार्कोमै जानुपर्ने भयो है। दोस्रो प्रश्न रहेको छ, छागी सोगी क्रस क्वेसन सबै राम्रो गरे, बट राइट ह्यान्ड पावर 33 र लेफ्टको 31 अनि ब्याक पावर 99 नट बोल्ट रेन्जले चेक गरेको थियो। टाउकोतिरबाट घुमाउँदा नट बोल्ट दुइटै सँगै घुम्यो अनि रिङ राम्रो गरे तर पिन 3वटा छोड्यो अनि कलर भिजन सबै मिल्यो, पास हुन्छ कि हुँदैन भन्ने कुरा गर्नुभएको छ। अब यस्तो हुन्छ यसमा हैन, तपाईको कलर भिजन चाहिँ मेन हो। कलर भिजनमा राम्रो गर्नुभयो भने अरूमा अलिअलि बिग्रिँदा वा अलि कति बढी बिग्रिँदा पनि केही फरक पर्दैन हैन, तपाई पास हुनुहुन्छ। तेस्रो प्रश्न रहेको छ, मेरो 6-7 वटा पिन हाल्न बाँकी रह्यो सर, के होला कसो होला भनेर भन्नुभएको छ। तपाईको चाहिँ 6-7 वटै पिन हाल्न बाँकी रहेको रहेछ। यसो हुन्छ, सबै नम्बर चाहिँ काट्दैन, सबै बिगार्नु भयो भने सबै नम्बर त काटिहाल्यो। अब अलिअलि बिगार्नु भयो भने त्यही अनुसारले काट्ने हो क्या। बढी बिगार्नु भयो भने बढी पोइन्ट काट्यो, कम बिगार्नु भयो भने कम पोइन्ट काट्यो क्या, त्यो अनुसारले हुने हो। अब यो यस्तो अवस्थामा कोही साथीहरू र म्यानुफ्याक्चरको फर्स्ट सिफ्टबाट कोही पास हुनुभएको थियो भने कृपया उहाँलाई रिप्लाई दिनुहोला, धन्यवाद। चौथो प्रश्न रहेको छ, सर गर्ल्सको ब्याक पावर कति ल्याउनु पर्छ? यति ल्याउनु पर्छ उति ल्याउनु पर्छ भन्ने हुँदैन है। तपाईहरूले तपाईको अब बढी ल्याउनु भयो भने बढी पोइन्ट आउने भयो, कम ल्याउनु भयो भने कम पोइन्ट आयो क्या, त्यो अनुसारले पोइन्ट बढी र घटी हुने गर्छ है। त्यसमा अब यति भन्ने चाहिँ छैन। मेन कुरा चाहिँ कलर भिजन हो। कलर भिजन राम्रो भएको छ भने अरू त अलिअलि बिग्रे पनि केही हुँदैन, पास भइन्छ है। एकजना साथीले कोरियाको छुसक कहिलेबाट हो भन्नुभएको छ। कोरियाको छुसक चाहिँ यो वर्ष 9 महिना 17 तारिकमा परेको छ है, भोलिदेखि। आज 16 तारिक भयो, भोलि 17 तारिक भयो। तर यो म्यानुफ्याक्चरतिर चाहिँ होइन पहिलेदेखि नै बिदा दिइहाल्छ कि 1-2 दिन अगाडि नै। र एग्रिकल्चरमा चाहिँ अब छुसकको दिन मात्रै पनि बिदा दिन सक्छ। यदि मैले तपाईँहरूलाई कोरियाको क्यालेन्डर अनुसार देखाउने हो भने 9 महिना 16 तारिकदेखि नै छुसकको बिदा दिइसकेको रहेछ है। यहाँ हेर्नुहोस् त, 2024 9 महिना 16 तारिक छुसक हियन हिउ लेखेको छ, त्यहाँबाटदेखि बिदा रहेछ क्या 16 तारिकदेखि। 16 17 छुसक भइहाल्यो 17मा, त्यसपछि 9 महिना 18 पनि छुसकको हियन हिउ छुसकको बिदा रहेछ 18सम्म पनि, 18सम्म क्या। 9 महिनाको क्यालेन्डरमा गएर हेर्ने हो भने 14 तारिक शनिबार परेको रहेछ, 15 तारिक आइतबार, 14 15 16 17 18, 1 2 3 4 5 दिन बिदा रहेछ नि म्यानुफ्याक्चरतिर त। म्यानुफ्याक्चरको साथीहरूलाई थाहा होला। म्यानुफ्याक्चरमा शनिबार आइतबार बिदा नै भयो 14 15, अनि 16देखि चाहिँ छुसकको बिदा दियो कि, अनि 17मा चाहिँ छुसक पर्यो, 18मा पनि 18 2 दिन चाहिँ छुसक मनाउँदो रहेछ हैन, 17 18मा। पाँचौँ प्रश्न रहेको छ, रिमेडिकल कहिले र कस्तो अवस्थामा गर्नुपर्छ, उदाहरणसहित स्पष्ट पार्नुहोस् भन्नुभएको रहेछ। यस्तो हुन्छ है, रिमेडिकल कुन अवस्थामा गर्नुपर्छ भने कोरियन भाषामा पास भइसकेपछि 1 वर्षको लागि रोस्टरमा फाइल बस्छ तपाईहरूको। त्यो 1 वर्षसम्म तपाईहरूलाई साउले सिलेक्ट गरेन भने त्यो त्यतिकै 1 वर्ष एक्सपायर हुन्छ नि त। हो, 1 वर्ष एक्सपायर हुनुभन्दा अगाडि नै रोस्टरको डेट कतिसम्म छ त्यो डेटको 1 हप्ता अगाडि वा 10 दिन अगाडि पनि तपाईहरूले रिमेडिकल गर्नुपर्ने हुन्छ, त्यो एक्सपायर हुनुभन्दा अगाडि है। छैटौँ प्रश्न रहेको छ, सर म चाहिँ एज पासर हो, मेरो रोस्टर 11 महिना 28मा सकिन्छ अनि म अहिले मेनुमा नि पास हो, सो मैले प्रोसेस चाहिँ एजलाई क्यान्सल गरेर, एज भन्नाले अब एग्रिकल्चरलाई भन्न खोज्नु भयो है उहाँहरूले, एग्रिकल्चरलाई क्यान्सल गरेर मेनुको प्रोसेस अगाडि बढाउन चाहन्छु। एग्रिकल्चरको 1 इयर्स नहुँदै मैले मेनुमा जब एप्लिकेसन भर्न पाउँछु कि नै भनिदिनु सर, डबल पासर हो भन्नुभएको रहेछ। फेसबुकतिर पनि मैले देखेको थिएँ है, धेरै साथीहरू चाहिँ यो क्वेसनमा चाहिँ अल्झिरहनु भएको रहेछ। आज म तपाईहरुलाई चाहिँ स्पष्ट रूपले बताउँछु। यदि तपाईँ डबल पासर हो भने, अब डबल पासर भन्नाले के हो भने जस्तै अब एग्रिकल्चरमा तपाईले पहिले नै पास भएर तपाईको फाइल चाहिँ रोस्टरमा छ, त्यसको डेट चाहिँ सकिएको छैन। अब तपाईले चाहिँ म्यानुफ्याक्चरमा चेन्ज गर्ने विचार गर्नुभएको छ। अब त्यसको लागि तपाईले 1 इयर चाहिँ तपाईको कट्नै पर्छ क्या, भन्नाले 1 इयर एक्सपायर हुनै पर्छ क्या। रोस्टरको डेट 1 इयर एक्सपायर नभइकन तपाईले बीचमा म चाहिँ एग्रीको क्यान्सल गरेर म्यानुफ्याक्चरमा जान चाहन्छु भन्न पाउनै पाउँदैन के। तपाईको रोस्टरको डेट चाहिँ हैन अब 11 महिना 28 भन्नाले नोभेम्बरको 28 तारिकमा सकिने रहेछ। अब तपाईले चाहिँ अब 11/28 भन्दा अगाडि हैन एक हप्ता अगाडिसम्म तपाईले रिमेडिकल गर्नुहोला। रिमेडिकल गरिसकेपछि ग्वार्कोमा गएर म चाहिँ मेनु पासर हो भनेर उहाँहरूलाई चाहिँ अब प्रमाण पनि देखाउनु पर्यो नि त, म मेनु पासर हो भनेर भन्नु, म्यानुफ्याक्चरको प्रवेशपत्र पनि लिएर जानु, रिमेडिकल पुलिस रिपोर्ट अब तपाईलाई थाहा नै होला हैन, जब एप्लिकेसन भर्दाखेरि के के चाहिन्छ त्यो सबै डकुमेन्टहरू बोकेर चाहिँ जानु होला है। सातौं प्रश्न रहेको रहेछ, सर मेरो रिङ हाल्दा दुईचोटि बेन्चमा खस्यो तर भुइँमा चाहिँ खसेन अनि टाइममा भ्याएको छु। एक्जामको माहौल नै यस्तै हुने गर्छ कि हामी आत्तिहाल्छौँ। तपाईले जे होस् दुईचोटि बेन्चमा खसेर पनि टाइममा भ्याउनु भएको रहेछ, त्यो चाहिँ राम्रो पोइन्ट हो। कलर भिजन राम्रो भएको छ भने अब त्यो तपाईको दुईचोटि बेन्चमा खस्दैमा त सबै नम्बर काट्दैन, केही पोइन्टहरू काट्ने हुन्छ। यस्तो कुराले फेल चाहिँ भइँदैन, जे होस् पास भइन्छ होला, आशा गरौँ है। आठौँ क्वेसन रहेको छ, सर मेरो तार काटेर दिन बिर्से अनि 8वटा कलर भिजन मात्र आयो अनि अटोमेटिक सबमिट भयो, के हुन्छ होला भनिदिनु भन्नुभएको छ। तपाईले चाहिँ तार काटेर दिन बिर्सनु भएको रहेछ। अब त्यसमा त तपाईको अलिअलि पोइन्ट त काट्ने कुरै भएन, त्यसमा सबै पोइन्ट काट्छ होला। अनि 8वटा कलर भिजन मात्र आयो भन्नुभएछ अनि अटोमेटिक सबमिट भयो, तर त्यसमा चाहिँ तपाईले कतिवटा मिलाउनु भएको थियो त्यो चाहिँ भन्नुभएको छैन हैन। अब तपाईको अटोमेटिक सबमिट भयो भन्नाले त्यो तपाईँ समय हुन्छ क्या हैन, समयभित्र गर्नुभयो भने आफैले सबमिट गर्नुपर्ने हुन्छ, सबै सकियो भने त्यो आफै अटोमेटिक चाहिँ सबमिट हुने गर्छ क्या है। म्यानुफ्याक्चरको फर्स्ट सिफ्टबाट यस्तो अवस्थामा कोही साथीहरू पास हुनुभएको थियो भने कृपया उहाँलाई चाहिँ रिप्लाई गरिदिनु होला। हस् त, धन्यवाद। र अन्त्यमा तपाईहरूका पनि केही जिज्ञासाहरू प्रश्नहरू छन् भने तल भिडियोमा कमेन्ट गर्नुहोला। आजलाई यति नै गरौँ। Thank you for watching this video. 다음에 만나요. 감사합니다.
कोरियाको हरेक गतिविधि र नयाँ सूचनाको लागि सबैभन्दा पहिला थाहा पाउनको लागि सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल नेपाली ड्रिम अफ कोरियालाई।